एक अर्कालाई वर्गशत्रुकै रूपमा हेर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच लामो समयदेखिको तिक्तता तोडिने अवस्थामा पुगेको छ। 1.5 वर्षअघि स्वर्ग र नर्कसँगै जाने कसम खाए पनि प्रचण्डलाई बिचैमा अलपत्र पारेर ओलीले शेरबहादुर देउवासँग सहकार्य अघि बढाएपछि यी दुई नेताको सम्बन्धमा दरार आएको थियो। तर आइतबार यी दुई नेताले भेटवार्ता गर्दै मन माझामाझ गरेपछि सम्बन्ध पुनः सुमधुर हुने आशा पलाएको छ। तिक्ततापूर्ण सम्बन्धकै बीच आइतबार दिउँसो च्यासलमा ओली र प्रचण्डबीच भएको करिब आधा घण्टाको एक्ला एक्लै भेटघाटले नेपाली राजनीति नयाँ ढङ्गले अघि बढ्ने सङ्केत गरेको छ। प्रचण्ड भारत भ्रमणमा जानु अघि भएको उक्त भेटपछि स्वर्ग र नर्क जाने कथाको नयाँ अध्याय सुरु हुने देखिएको छ, जसको मुख्य आधार राष्ट्रिय सभाको निर्वाचन बनेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि पुस 23 गते उम्मेदवारी दर्ताको कार्यतालिका तोकेको छ। उम्मेदवारी दर्ताको मिति नजिकिँदै जाँदा शीर्ष दलका नेताहरूले मिलेर जान कसरत बढाएका हुन्। ओली प्रचण्डको भेटलाई त्यसैको एउटा कडीका रूपमा लिएको छ। यसअघि गत बिहिबार एमाले महासचिव शङ्कर पोखरेल र नेकपाका नेता वर्षमान पुनबीच पनि छलफल भएको थियो।
अहिले देशको जुन राजनीतिक स्थिति छ यसलाई कसरी ट्र्याकमा ल्याउने, नेकपा एमाले नेपाली काङ्ग्रेस लगायत विभिन्न पार्टीहरूसँग छलफलमा व्यस्त छन्। कहिले पनि जनताको बीचमा गएन। जो विभिन्न मुद्दाहरूमा फँसेका छन् त्यस्ता व्यक्तिहरूलाई अगाडि ल्याएर स्थापित पार्टीहरूलाई विस्थापित गर्न जुन खोजिरहेको छ त्यो नेपालमा सम्भव छैन। यी शक्तिहरूको विरुद्धमा हामी लडौँ, आफ्नो आफ्नो चुनाव लडौँ। त्यसैले भोलिको दिनमा प्रतिक्रियावादीहरू शक्ति विरुद्ध हिजो पनि एमाले र नेपाली काङ्ग्रेस मिलेर आए र भोलि पनि मिलेर आउँछन्, आउन सक्छन्, त्यो कुरा चाहिँ सत्य हो।
नेपाली काङ्ग्रेसको पहलमा एमाले र नेकपा सहित तिनै दल राष्ट्रिय सभाको निर्वाचनमा मिलेर जाने विषयमा छलफल भइरहेको छ। त्यसैले यी तिनै दलका नेताहरू निरन्तर संवादमा छन्। ओली र देउवाको पटक पटक भएको भेटसँगै एमाले र काङ्ग्रेसबीच सहकार्यको सैद्धान्तिक आधार तय भइसकेको अवस्थामा रमेश लेखकले पनि ओलीलाई दुई पटक भेटिसकेका छन्। पछिल्लो पटक शुक्रबार ओली र लेखकबीच भेट हुँदा संविधान निर्माणकर्ता दलहरूबीच सहकार्यको प्रस्ताव राखिएको थियो। त्यस्तै लेखकले यसै साता प्रचण्ड र नेकपा संयोजक माधव कुमार नेपालसँग पनि यस विषयमा लामो छलफल गरेका थिए। 19 मध्ये 18 सिटका लागि हुने निर्वाचनमा भागबण्डाको प्रारम्भिक खाका समेत तय भइसकेको छ, जसमा काङ्ग्रेसको भागमा 8, एमालेलाई 6 र नेकपालाई 3 सहित मधेस केन्द्रित दललाई दिने एक सिटमा महन्त ठाकुरलाई राष्ट्रिय सभा पठाउने प्रस्तावमा छलफल केन्द्रित छ। बाँकी रहेको एक सिट सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने हुँदा यसपटक जेनजी सरकारबाटै सांसद हुनेछन्।
यस्तो त्यहाँ राष्ट्रिय सभामा चाहिँ अब त्यहाँ अलिकति कसैको पनि अब त्यो 2/3 सङ्ख्या नपुग्ने भएकोले कुनै पनि भोलि संवैधानिक चेन्ज गर्नलाई पनि अप्ठ्यारो, त्यो भएकोले हामी डिभाइडेड भएदेखि नपुग्ने भयो। त्यस कारण त्यहाँ चाहिँ गर्न सकिन्छ भन्ने एउटा हो, कुनै खालको एउटा सहकार्य गर्न सक्छन्। जस्तो फर इक्जाम्पल मेरै क्षेत्रमा मैले ओलीजीलाई भेटेर होइन ल तपाईँ एकचोटि मलाई छोडिदिनुहोस्, या ओलीजीले भन्नु होला होइन तपाईँ एकचोटि हाम्रो साथीहरूलाई छोडिदिएर, त्यो खालको एउटा दुईवटा कुनै उसमा।
त्यो खाले चाहिँ हुन्छ।
ओली र प्रचण्ड दुवैले लेखकसँगको छलफलमा नयाँ राजनीतिक दलहरूको संविधानप्रतिको प्रतिबद्धता प्रष्ट नभएकाले संविधान निर्माणकर्ता दलहरू एक ठाउँमा आउनुपर्ने बताएका थिए। नयाँ दलहरूको विपक्षमा नभई काङ्ग्रेस, एमाले र नेकपा बीचको सहकार्य देश विकास र संविधानको रक्षाका लागि हो भन्ने भाष्य निर्माण गरेर जानुपर्नेमा देउबा, ओली र प्रचण्ड एकमत छन्। राष्ट्रिय सभाको तालमेलमा कुरा मिले प्रतिनिधि सभामा पनि सहकार्यको ढोका खुला राखेर अघि बढ्ने सोचमा तिनैजना शीर्ष नेताहरू पुगेका छन्।
रवि कहीँबाट उठ्यो अथवा बालेन कतैबाट उठ्यो, असाध्यै बलियो देखियो भने काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई भोट खनाउने काम हुन सक्छ, त्यस्तो काम हुन सक्छ।
नयाँ शक्तिहरू एकजुट भएर निर्वाचनमा होमिने तर्खरमा रहँदा पुराना दलहरू उनीहरूलाई संविधान विरोधी करार गराउन खोजिरहेका छन्। संविधान निर्माणमा भूमिका खेलेका दलहरू नयाँ शक्तिको उदय रोक्न भरमग्दुर प्रयासमा छन्। राष्ट्रिय सभाको निर्वाचनमा ब्रेक थ्रु भयो भने आगामी निर्वाचनमा पनि यिनीहरू एक ढिक्का हुने बाटो खुल्नेछ, जसको आधारशिला हिजोका वर्गशत्रु भनिएका ओली र प्रचण्डको भेटले तय गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।